काठमाडौं उपत्यकाका बौद्ध धर्मावलम्बीले एक महिनासम्म मनाउने गुँउला पर्व आजदेखि सुरु भएको छ। बौद्ध धर्मावलम्बीले धुमधामका साथ यो पर्व मनाउने गर्दछन्। वर्षभरि दिवंगत भएका आफन्तको सुखावती भुवन अर्थात् वैकुण्ठमा बास परोस् भन्ने कामना गर्दै उनीहरूका आफन्तले एक महिनासम्म आफ्नो घर नजिकै रहेका बौद्ध विहार तथा चैत्यको परिक्रमा गर्ने प्रचलन छ। नेपाल भाषामा गुँको अर्थ 9 तथा लाको अर्थ महिनाका रूपमा लिइएको छ। नेपाल सम्बतको 9 महिनामा पर्ने यो पर्वमा बौद्ध तथा गैर बौद्ध धर्मावलम्बीले सहभागिता जनाउने गरेका छन्। धर्म सञ्चय गर्ने महिनाका रूपमा यस अवधिमा स्वयम्भू महाचैत्यमा एक महिनासम्म मेला लाग्ने गर्दछ। भक्तजनले स्वयम्भू महाचैत्यको दर्शन परिक्रमापछि शोभा भगवती सँगैका विजयेश्वरीको दर्शन गरी केलटोल स्थितको सेतो मच्छेन्द्रनाथको दर्शन गर्ने परम्परा छ। नेवारी समुदायले बजाउने परम्परागत धा बाजा, नेकु बाजा, दोमोखी तथा अन्य सांस्कृतिक बाजागाजा बजाउँदै विभिन्न चैत्यको परिक्रमा गर्दा मनमा शान्ति तथा एक आपसमा सद्भाव अभिवृद्धि हुनुका साथै पारिवारिक सुख कायम भई पुण्य लाभ हुने जनविश्वास छ। यसै अवधिमा हिन्दूको जनै पूर्णिमा, गाई जात्राका साथै तीज लगायत पर्व पर्ने गर्दछ भने बौद्ध मार्गीले पञ्चदान पर्व मनाउने गर्दछन्।